हामीसँग प्रमाण छ,
चस्मा लगाएर बसिरहेको थिएँ, घरबाट
गाडी प्रयोग परे।
हामीसँग प्रुफ छ हैन।
गाडीमा लिएर आएको थिएँ।
ओपेरा होटलभित्र क्यासिनोको सिँढीबाट निर्मलालाई सिँगारेर हातमा एउटा गिफ्ट सहित कोठामा लगिएको छ। 336 रुममा रेप भएको छ।
मेरो नाम प्रभात चन्द हो।
हजुर।
म चाहिँ यस होटल ओपेरा प्रालीको चाहिँ म्यानेजर पदमा चाहिँ कार्यरत छु।
हजुर।
336मा यसो।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैँ तपाईँहरूमा फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। दर्शकबिन तपाईँहरूमा आज निर्मला पन्त हत्याराको खुलासा सम्बन्धी विशेष जानकारी दिनेछौँ, साथमा केही सबुत र प्रमाणहरू दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। निर्मला हत्या प्रकरण महत्त्वपूर्ण क्लु र शङ्कास्पद सहित सीआईबी टोली काठमाडौँ फर्कियो। 4 महिना अघि कञ्चनपुरको भीमदत्त नगरपालिका 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अनुसन्धान गर्न त्यहाँ खटिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली काठमाडौँ फर्किएको छ। हत्याराको महत्त्वपूर्ण क्लु सहित प्रहरी नायब उपनिरीक्षक डीएसपीको टोली काठमाडौँ फर्किएको स्रोतले बताएका छन्। उनीहरूले कञ्चनपुरमा केही दिन अघि पक्राउ परेका दुई युवा पनि काठमाडौँ ल्याएर आएका छन्। काठमाडौँमा रहेको सीआईबी टोलीले मंगलबार मात्र राजधानीबाट एक युवालाई नियन्त्रणमा लिएको थियो। कञ्चनपुरमा समातिएका दुई युवा र काठमाडौँमा समातिएका एक युवा घटनामा संलग्न भएको आशंका बढेपछि उनीहरूलाई एकै ठाउँमा राखेर अनुसन्धान गर्ने तयारी सीआईबीले गरेको छ। उनीहरूको डीएनए परीक्षण गर्ने सरकारको तयारी रहेको छ। सीआईबीको पछिल्लो टोलीले कञ्चनपुरमा 3 महिना बसेर अनुसन्धान गरेको थियो। साथीकोमा जान्छु भन्दै घरबाट निस्केकी निर्मलाको शव त्यसको भोलिपल्ट अर्थात् साउन 11 गते स्थानीय एक उखुबारीमा भेटिएको थियो। सीआईबीमा कार्यरत डीएसपी अङ्गुर जीसी नेतृत्वको टोलीले 1 महिना लगाएर गरेको अनुसन्धानपछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। तर डीएनए परीक्षणमा निर्मलाको भेनिजल शवमा भेटिएको डीएनए प्रोफाइलसँग विष्टको डीएनए नमिलेपछि उनी छुटेका थिए। अनुसन्धानमा लापरवाही गरेको भन्दै डीएसपी सिजीले अहिले विलम्बन भएका छन्। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसएसपी दिल्लीराज विष्ट र इलाका प्रहरी प्रमुख जगदीश भट्ट बर्खास्तीमा परेका थिए। महिनौ बित्दा समेत हत्यारा पत्ता लाग्न नसकेको भन्दै अहिले देशभर आन्दोलन भइरहेको छ। कञ्चनपुर भीमदत्त नगरपालिका 2 की 13 वर्षीय निर्मला पन्तको हत्या प्रकरण अनुसन्धानका क्रममा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। नयाँ अनुसन्धान टोलीले हत्या हुनु अघिल्लो दिन होमवर्क गर्न र नोट लिन भनी गएकी रोशनी बम र उनकी दिदीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निर्मला पन्तको बलात्कारपछि गत साउन 10 गते हत्या भएको थियो। प्रहरीले बालिकाको हत्या संलग्नमा रहेको भन्दै आरोपीका रूपमा नक्कली अभियुक्त सार्वजनिक गरेपछि कञ्चनपुरमा हिंसात्मक झडप भएको छ। घटनाले उग्र रूप लिएपछि मन्त्रालयले छानबिनका लागि गठन गरेको समितिले शुक्रबारबाटै अनुसन्धान थालेको छ। समितिले अनुसन्धान थालेकै दिन हिजो महेन्द्रनगरमा भएको प्रदर्शनमा 17 वर्षीय किशोरी सन्नी खुनाको मृत्यु भएको थियो। गोली लागेर मृत्यु भएका भीमदत्त नगरपालिका 18 सल्लाघारीका सन्नी खुनालाई शहीद घोषणा गर्न परिवारले माग गरेका छन्। मृतककी आमा खन्जु खनालले छोरालाई सरकारले शहीद घोषणा नगरेसम्म शव नबुझ्ने बताएकी छन्। यसैबीच भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले मृतकका परिवारलाई 3 लाख रुपियाँ राहत दिने घोषणा गरेका छन्। खुनाको मृत्युपछि स्थायी नियन्त्रणमा हिजो बेलुका 8 बजेदेखि लगाइएको कर्फ्यू अझै हटेको छैन। जिल्ला प्रशासन कार्यालयका कञ्चनपुरमा आज बिहान सर्वपक्षीय बैठक बसे पनि निर्मला पन्तको बलात्कारपछि त्यहाँ भएपछि एक महिनादेखि आन्दोलित स्थानीयले प्रदर्शन रोकेका छैनन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। निर्मला पन्त प्रकरणमा कसको थियो सर्टको टुक्रा? निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरण जति रहस्यमय बनेको छ उति नै यसको अनुसन्धान सुस्त पनि छ। पछिल्लो समय निर्मला हत्या अनुसन्धान एउटा परीक्षणले रोकिएको छ। घटनास्थलमा भेटिएको सर्टको टुक्राको फाइबर परीक्षणको रिपोर्ट 2 वर्ष बित्दा पनि आएको छैन। उक्त सर्टको टुक्रा दिलीप सिंह विष्टको हो कि होइन भनेर परीक्षण अनिवार्य बनेको छ। सर्टको टुक्राको परीक्षण भारतको सुविधा सम्पन्न फरेन्सिक ल्याबमा पठाउनु पर्ने राह गृह मन्त्रालयले परराष्ट्रलाई दिएको थियो। परराष्ट्रले भारतको दिल्ली स्थित नेपाली दूतावासमा सामान्य गरेकोसम्म देखिन्छ, तर अनुमान परीक्षण भने अझै भनिसकेको प्रहरी मुख्यालयलाई जनाएको छ। प्रहरी प्रवक्ता एसएसपी कुँवर कडायतले निर्मला हत्या अनुसन्धानले थप पूर्णता पाउने दावी गरे। उनले भने अनुसन्धान गर्ने प्रहरी कर्मचारीमाथि नै अदालतमा मुद्दा चलेको थियो। उनीहरूले सफाई पाएका छन्। अब ती अनुसन्धान अधिकृतकै सहयोगमा थप अनुसन्धान अघि बढ्ने रहेको छ। घटना अनुसन्धानका लागि अहिले पनि सीआईबीको टोली कञ्चनपुरमै रहेको छ। घटनास्थलमा भेटिएको सर्टको टुक्राको परीक्षणमा प्रक्रियामै रहेको उनले बताएका छन्।
दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। निर्मला पन्त हत्या प्रकरणमा थप रहस्यमय बन्दै कञ्चनपुर भीमदत्त नगरपालिका 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरण थप रहस्यमय बन्दै गएको छ। प्रहरीद्वारा निर्दोषित व्यक्तिलाई दोषीका रूपमा पस्काउनु र छानबिन समितिका सदस्यले एकाएक राजीनामा दिनु, पुनः काममा फर्किनुले घटना रहस्यमय बन्दै गएको छ। यो समाचार आजको नेपाल समाचार पत्रको पहिलो पृष्ठमा छापिएको छ। जिल्ला अदालत कञ्चनपुरले प्रहरीद्वारा घटनामा दोषी भनिएका दिलीप सिंह विष्टलाई साधारण तारखेरमा रिहाई भइसकेका छन्। निर्मलाको डिएनएको प्रोफाइल र दिलीप सिंहको डिएनएको प्रोफाइल नमिलेपछि विष्ट साधारण तारखेरमा छुटेका हुन्। मानसिक सन्तुलन समेत गुमाएका विष्टलाई पन्तको बलात्कारपछि हत्या गरेको अभियोगमा प्रहरीले गत 4 भदौमा घटनास्थल नजिकैबाट पक्राउ गरेको थियो। दर्शकबिन, यो सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।